नमस्कार। आज म तपाईहरुको साथमा विश्वभरि त्रास फैलाइरहेको बिमारी नोभेल कोरोना भाइरस कोभिड-19 को बारेमा केही जानकारी गराउन जाँदैछु। केही महिना अगाडिबाट चीनको वुहान प्रान्तबाट अत्याधिक मात्रामा विश्वभरि फैलिरहेको यस भाइरसले विश्वका हजारौं मानिसको मृत्यु भइसकेको छ। यो एउटा जुनाटिक रोग हो, अर्थात् सर्वप्रथम जनावरबाट मानिसमा सर्दै आएको बिरामी। चाइनाको वुहान सहरमा सामुद्रिक व्यापारिक क्षेत्रको सहरबाट यस भाइरस फैलिएको अनुमान गरिएको छ। कोभिड-19 को बृहत फैलने क्रम जारी रहे पश्चात 24 फेब्रुअरी 2020 बाट जंगली तथा सामुद्रिक जीव जनावरको मासु खान चाइनामा बन्देज लगाइएको छ। विश्वभरि मानिसहरूमा अपवाह फैलाइरहेका बेला कोरोना भाइरसको सत्यता के छ भनेर म तपाईहरुको लागि केही जानकारी गराउँदैछु। विशेष गरी कोरोना भाइरसका लक्षणहरू यस्ता हुन्छन्। 104 डिग्री फरेनहाइट भन्दा बढी ज्वरो आउने गर्दछ। श्वास प्रश्वासमा पनि अत्याधिक समस्या आउन सक्छ। रुगाखोकी लागिरहन सक्छ, हाँस्यु आइरहने, घाँटी दुखिरहने हुन सक्छ। याद गर्नुहोस्, आजैबाट तपाईँ र तपाईँका परिवारलाई सुरक्षित राख्नुहोस्। बिमारीको सबैभन्दा ठुलो औषधि आत्मबल हो। कुनै बिरामी बिरामी भएर अस्पतालमा जाँदा अस्पतालको गेट पुगेपछि उसको आत्मबल बढेर 80% रोग त्यसै बिरामी निको हुन्छ। हल्ला र अपवाहको पछि कहिले पनि नलागौँ, दुनियाँले जे पनि भन्न सक्छन्। त्यसैले आनन्दसँग बस्नुहोस्, टन्न खानुहोस्। कोरोना भाइरससँग आत्मबल गुमाएर डराउने होइन, सतर्कता अपनाउने हो। आफ्ना साथीहरूसँग हात मिलाउन छोड्नुहोस्। घरमा बनाइने माछा मासु राम्रोसँग मात्रै बनाएर खानुहोस्। अपवाह र हल्लाको पछि नलागौँ। साबुन पानीले अथवा ह्यान्ड सेनिटाइजरको प्रयोग गर्नुहोस्। सकेसम्म जंगली वा पाल्तु दुवै जनावरहरूबाट टाढा रहनुहोस्। केही असहज भएको खण्डमा स्वास्थ्य चौकी वा अस्पतालमा परामर्श लिनुहोस्। धन्यवाद।